कल्पना गर्नुहोस् त, एउटा यस्तो सिपाही जसले आफ्नो पुरा जीवन देशको सीमा रक्षामा बितायो, जो सेनाको सर्वोच्च पदमा पुग्यो र जसले अवकाशपछि आफ्ना अनुभवहरू समेटेर एउटा किताब लेख्यो। तर जब त्यो किताब छापाखानाबाट बाहिर निस्कनै लागेको थियो, तब दिल्लीको सत्तामा यस्तो एउटा कम्पन आयो कि रातारात त्यो किताबलाई सरकारी दराजमा बन्द गरिदियो। यो कुनै जासुसी उपन्यासको प्लट होइन है, यो भारतीय सेनाका पूर्व प्रमुख जनरल मनोज मुकुन्द नरवाणेको वास्तविक कथा हो। तर एउटा नेपालीको रूपमा तपाईँले किन यो कुरा थाहा पाउनुपर्छ? किनभने यो किताब केवल भारतको आन्तरिक कुरा मात्र होइन, यसभित्र हाम्रा ती वीर गोर्खाली सैनिकहरूको भविष्य लुकेको छ जसले पुस्तौँदेखि भारतीय सेनामा रगत बगाएका छन्। यसभित्र हाम्रो कालापानी, लिपुलेक र लिम्पियाधुराको त्यो नक्साको रहस्य छ जसले दुई देशको सम्बन्धमा आगो बालेको थियो। र सबैभन्दा महत्त्वपूर्ण कुरा त यसभित्र एउटा यस्तो सत्य लुकेको छ जुन भारत सरकार चाहँदैन कि कुनै पनि नेपाली वा भारतीयले थाहा पाओस् भनेर। आजको यो भिडियोमा हामी जनरल नरवाणेको त्यो हराएको किताब फोर स्टार अफ डेस्टिनीको पाना पाना पल्टाउनेछौँ र बुझ्नेछौँ कि आखिर एउटा चार तारे जनरलको शब्दसँग दिल्ली किन यति धेरै डराएको छ। कथा सुरु गरौँ 2019बाट, जब जनरल नरवाणे भारतीय सेनाको प्रमुख बने। त्यो समय दक्षिण एसियाली राजनीतिको एउटा निकै संवेदनशील मोड थियो। नेपाल र भारत बीच वर्षौंदेखि गुम्सिएको सीमा विवादले एउटा नयाँ र उग्र रूप लिँदै थियो। हामी सबैलाई सम्झना छ, भारतले आफ्नो नयाँ राजनीतिक नक्सा जारी गर्दा नेपालको कालापानी क्षेत्रलाई आफ्नो भन्दै समेटेको थियो। त्यसपछि नेपालमा जुन किसिमको आक्रोश र राष्ट्रवादको लहर चल्यो, त्यसले काठमाडौँ र दिल्ली बीचको सम्बन्धलाई इतिहासकै सबैभन्दा चिसो मोडमा पुर्याइदिएको थियो। तर त्यो बेला दिल्लीका ठुला नेताहरू र त्यहाँको मिडियाले एउटा भाष्य निर्माण नै गरिरहेका थिए। उनीहरू भन्थे कि नेपालले कसैको उक्साहटमा, खास गरेर चीनको इसारामा यो विवाद झिकेको हो भनेर। तर के यो साँचो थियो? जनरल नरवाणेले आफ्नो किताबमा एउटा यस्तो कुरा लेखेका छन् जसले दिल्लीको त्यो वर्षौं पुरानो झुटको पर्दाफास गरिदिएको छ। उनले स्पष्ट शब्दमा स्वीकार गरेका छन् कि यो विवाद नेपालले झिकेको थिएन, बरु भारतले सन् 2019मा जारी गरेको त्यो नयाँ नक्सा नै यसको मुख्य कारण थियो। सोच्नुहोस् त, जुन देशको सेना प्रमुखले त्यो बेला युद्धको कमान्ड सम्हाल्नु पर्ने थियो, उनी नै आज भनिरहेका छन् कि गल्ती हाम्रै तर्फबाट थियो भनेर। यो खुलासाले केवल राजनीतिक विवाद मात्र सिर्जना गर्दैन, यसले त भारतको छिमेकी नीतिमा रहेको अहङ्कारलाई पनि छताछुलो पारिदिएको छ। तर असली खेल त अझै बाँकी छ, किनकि यो त किताबको एउटा सानो पार्ट मात्र भयो। जब यो किताबको चर्चा सुरु भयो तब भारतीय रक्षा मन्त्रालयले तुरुन्तै क्लियरेन्सको लागि भनेर यसलाई रोकिदियो। 2 वर्ष बितिसक्यो, तर एउटा पूर्व सेनापतिले आफ्नो कार्यकालको संस्मरण सार्वजनिक गर्न पाएका छैनन्। किन होला त? के त्यहाँ कुनै त्यस्तो सैन्य रहस्य थियो जसले भारतको सुरक्षामा खतरा पुर्याउँछ? के त्यहाँ यस्ता राजनीतिक कमजोरीहरू छन् जसले अहिलेको नेतृत्वको राष्ट्रवादको मुकुण्ड उक्काउन सक्छ? जब भारतीय संसदमा विपक्षी नेता राहुल गान्धीले यो किताबको मुद्दा उठाए र एउटा प्रतिष्ठित म्यागजिनले यसका केही अंशहरू सार्वजनिक गरिदियो नि, तब मात्र संसारले थाहा पायो कि जनरल नरवाणेले त सन् 2020 को त्यो कुख्यात गलवान भिडान्तको बारेमा पनि डरलाग्दो सत्य लेखेका रहेछन्। गलवान, जहाँ भारतीय र चिनिया सैनिक बीच हिंस्रक झडप भयो र भारतले आफ्ना 20 जना वीर सिपाही गुमाउनु पर्यो। त्यो रात के भएको थियो? नरवाणेले लेखेका छन्, जब चिनिया ट्याङ्करहरू भारतीय पोस्टतिर अगाडि बढ्दै थिए तब उनले दिल्लीमा रहेका आफ्ना राजनीतिक आकाहरू रक्षा मन्त्री राजनाथ सिंह र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग स्पष्ट निर्देशन मागेका थिए। उनले सोधेका थिए, हामीले अब के गर्ने? के हामीले गोली चलाउने? तर अचम्म कुरा, उताबाट कुनै ठोस जवाफ आएन। प्रधानमन्त्री मोदी स्वयंले पनि तपाईँलाई जे ठिक लाग्छ त्यही गर्नुहोस् भन्ने एउटा स्पष्ट सन्देश पठाएछन्। यो कस्तो नेतृत्व हो? एउटा सेनापति जो युद्धको मैदानमा छ, उसलाई सङ्कटको घडीमा आफ्नै देशको नेतृत्वले एक्लै छोडिदिन्छ। यो खुलासाले अहिलेको भारतीय सरकारको स्ट्रङ म्यान इमेजलाई कति ठुलो धक्का पुर्याउँछ होला, तपाईँ आफै कल्पना गर्नुहोस्। नेपालको सन्दर्भमा यो किताब अझ बढी महत्त्वपूर्ण हुनुको अर्को कारण छ, त्यो हो गोर्खा भर्ती र विवादास्पद अग्निपथ योजना। हामी सबैलाई थाहा छ, पछिल्ला केही वर्षदेखि भारतीय सेनामा नेपाली युवाहरूको भर्ती रोकिएको छ। अहिले नेपाल सरकारले अग्निपथ योजनालाई मान्न अस्वीकार पनि गरेको छ, किनभने यसले सन् 1947को त्रिपक्षीय सन्धिलाई उल्लङ्घन गर्छ। तर के तपाईँलाई थाहा छ, भारतीय सेनाका प्रमुख हुँदा नरवाणेले आफै पनि यो योजनाको विरुद्धमा उभिएका थिए। उनले आफ्नो किताबमा लेखेका छन् कि यो योजना जसरी हतार हतार र सैन्य नेतृत्वलाई थाहै नदिई राजनीतिक तहबाट थोपारियो, त्यसले भारतीय सेनाको व्यावसायिकता र यसको आधारभूत संरचनामै प्रहार गरेको छ। उनले एउटा निकै मार्मिक कुरा पनि लेखेका छन् कि सेनामा भर्ना हुने सिपाहीले केवल जागिरका लागि आउँदैन, ऊ एउटा गर्व र पहिचानको लागि आउँछ। तर 4 वर्षको लागि मात्र भर्ती गर्ने यो कन्ट्र्याक्ट मोडलले सिपाहीको त्यो मनोबललाई मार्नेछ। विशेष गरी गोर्खा सैनिकहरू जो आफ्नो बहादुरी र वफादारीका लागि संसारभर चिनिन्छन्, उनीहरूको लागि यो एउटा अपमान जस्तै थियो। नरवाणेले त यो योजनालाई एउटा सानो प्रयोगको रूपमा मात्र सुरु गर्न सुझाव गरेका थिए, तर सरकारले उनको कुरा सुनेन। आज जब हामी देख्छौँ कि गोर्खा रेजिमेन्टहरूमा नयाँ भर्ती नहुँदा ती रेजिमेन्टहरू बिस्तारै रित्तिँदैछन् नि, तब नरवाणेको यो चेतावनी कति सही थियो भन्ने प्रश्न हुन्छ। एउटा छिमेकी र मित्र राष्ट्रको नाताले नेपालले उठाएको चिन्तालाई भारतकै सेना प्रमुखले भित्रैदेखि महसुस गरेका रहेछन्, तर उनको आवाजलाई दिल्लीको सत्ताले बाहिर आउनै दिएन। यो सबै कुरा सुन्दै गर्दा तपाईँको मनमा एउटा प्रश्न उब्जिन सक्छ, यदि सम्बन्ध यति नै खराब थियो भने त्यो बेला युद्ध नै किन भएन त? वा नेपाल र भारतबीचको संवाद कसरी सुरु भयो होला त? यहाँनिर जनरल नरवाणेले एउटा निकै रोचक र अलि भावनात्मक किसिमको प्रसङ्ग पनि जोडेका छन्। त्यो हो दुई देशका सेनापतिहरू बीचको त्यो पुरानो र अनौठो नाता। नेपाल र भारत बीच एउटा यस्तो परम्परागत चलन छ जुन विश्वको अन्य कुनै पनि देशहरूमा छैन। एकअर्काको सेनापतिलाई मानार्थ महारथीको उपाधि दिने चलन। नरवाणेले लेखेका छन् कि जब कालापानी विवादले गर्दा दुई देशको राजनीतिक सम्बन्ध फ्रिजर जस्तो थियो, तब नेपालले उनलाई काठमाडौँ भ्रमणको निम्तो दियो। धेरैलाई लागेको थियो कि यो बेला भ्रमण गर्नु उपयुक्त छैन, तर नरवाणेको अनुसार यो भ्रमण नै त्यो जमेको बरफ पगाल्ने पहिलो खुड्किलो बन्यो। जब उनले काठमाडौँमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट त्यो उपाधि ग्रहण गरे, तब उनले महसुस गरे कि राजनीतिज्ञहरूले जतिसुकै झगडा गरे पनि दुई देशका सेना र जनताबीचको सम्बन्धलाई यति सजिलै तोड्न सकिँदैन। उनले यसलाई चिफ्स कन्क्लेभको नाम पनि दिएका छन्, जहाँ दुवै देशका पूर्व र वर्तमान सेनापतिहरू सँगै बसेर औपचारिक पोसाक नलगाएर एउटा परिवार जस्तै गफिन्छन्। सायद यही सैन्य कूटनीतिले नै त्यो बेला एउटा ठुलो मुठभेडलाई टारेको थियो। तर विडम्बना हेरौँ त, जुन मान्छेले दुई देशको सम्बन्धलाई जोगाउनको लागि यति ठुलो भूमिका खेल्यो, आज उनकै शब्दहरूलाई भारत सरकारले खतरनाक मानिरहेको छ। यो केवल एउटा किताबको कुरा मात्र होइन, यो त अभिव्यक्ति स्वतन्त्रता र सैन्य इतिहासको सत्यताको कुरा पनि हो। कि एउटा सिपाहीले अवकाशपछि आफ्नो देशको कमजोरी र आफ्नो भोगाईको बारेमा लेख्नै नपाउने हो? कि राष्ट्रवादको एउटा नक्कली पर्दा खस्ला भन्ने डरले यो सबै गरिएको हो त? जनरल नरवाणे अहिले चुपचाप छन्। उनलाई थाहा छ कि उनी एउटा यस्तो संस्थाको हिस्सा थिए जहाँ अनुशासन नै सबैभन्दा ठुलो कुरा हो। तर उनले जुन सत्यको बिउ यो किताब मार्फत रोपेका छन् नि, त्यो ढिलो वा चाँडो बाहिर निस्किने नै छ। अहिले भारतमा यो विषयलाई लिएर ठुलो कानुनी लडाइँ र राजनीतिक बहस पनि चलिरहेको छ। राहुल गान्धीले संसदमा किताबको हार्ड कपी देखाएपछि र सोसल मिडियामा यसका पिडिएफहरू छ्यापछ्याप्ती भएपछि सरकार झन बढी दबावमा परेको छ। दिल्ली पुलिसले त पाण्डुलिपि कसरी लिक भयो भनेर छानबिन नै सुरु गरिसकेको छ। तर प्रश्न यो होइन कि कसले लिक गर्यो, प्रश्न त यो हो कि त्यहाँ के लेखिएको छ जसले यति ठुलो हलचल मचाएको छ। एकछिन सोच्नुहोस् त, यदि यो किताब बजारमा आयो भने नेपाल भारत सम्बन्धमा कस्तो असर पर्छ होला? के यसले नेपालको कालापानी सम्बन्धी अडानलाई अन्तर्राष्ट्रिय स्तरमै आधिकारिकता दिनेछ? के यसले अग्निपथ योजनालाई खारेज गर्न भारत सरकारमाथि दबाब बढाउनेछ? र सबैभन्दा महत्त्वपूर्ण कुरा, के यसले भारतीय जनतालाई यो बुझाउनेछ कि उनीहरूले नेतृत्वको सङ्कटको घडीमा कसरी कातरपन देखाएको थियो भनेर? जनरल नरवाणेले आफ्नो किताबमा धेरै कुरा लुकाउन खोजेका छैनन्। उनले आफ्ना गल्तीहरू पनि स्वीकार गरेका छन् र आफ्नो नेतृत्वको कमजोरीलाई पनि औल्याएका छन्। यो एउटा सच्चा सिपाहीको पहिचान हो। तर राजनीति सधैँ यति सरल हुँदैन। राजनीतिलाई सधैँ एउटा यस्तो भाष्य चाहिन्छ जहाँ उनीहरू सधैँ सही र अरू सबै गलत देखाउन पर्छ। नरवाणेको किताबले ठ्याक्कै यही भाष्यलाई भत्काइदिएको छ। यो भिडियोको अन्त्यमा आइपुग्दा म तपाईँलाई एउटा प्रश्न छोड्न चाहन्छु। हामी सधैँ भन्छौँ कि नेपाल र भारतको सम्बन्ध रोटीबेटीको सम्बन्ध हो भनेर, तर के यो सम्बन्ध केवल भावनामा मात्र टिकेको होला त? कि यसको पछाडि यस्ता धेरै राजनीतिक र सैन्य षड्यन्त्रहरू छन् जसको बारेमा हामीलाई कहिले पनि बताइएन? जनरल नरवाणेको यो किताब एउटा यस्तो ऐना हो जसमा भारत सरकार आफ्नो वास्तविक अनुहार हेर्न डराइरहेको देखिन्छ। इतिहासका पानाहरू कहिलेकाहीँ चाहिँ वर्तमानका भाषणहरूभन्दा पनि धेरै शक्तिशाली हुन्छन् है। जब एउटा चारतारे जनरलको संस्मरणलाई बन्धक बनाइन्छ तब बुझ्नुहोस् कि सत्य निकै नजिक छ र त्यो निकै तितो छ। तपाईँलाई के लाग्छ, कि यो किताब कहिल्यै पूर्ण रूपमा सार्वजनिक हुन्छ होला? र यदि भयो भने के यसले दक्षिण एसियाको भू राजनीतिलाई सधैँको लागि टर्न अराउन्ड गरिदिन सक्छ?
तपाईँको विचार तल कमेन्ट बक्समा राख्नुहोला अनि कथा टुडेलाई सब्सक्राइब यदि गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि जोडिनुहोला, सँगै रहेको बेल आइकन पनि थिच्नुहोला है त। नमस्ते।